सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। आज हामी पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। हामी युट्युब च्यानल केडी सोल्युसन्स मार्फत यो सामग्रीहरू प्रसारण गरिराखेका छौँ। आज चाहिँ हाम्रो टपिक रहेको छ यो क्लास 11 को ट्रिगोनोमेट्री अन्तर्गत trigonometric equation and general values अथवा जेनरल सोल्युसन भन्ने टपिक हो। यसमा यसको कन्सेप्ट र खास गरी यसको फर्मुलाहरू हामी आजको भिडियोमा कुराकानी गर्छौँ र हामी अगाडि बढौँ। हाम्रो टपिक भनेको trigonometric equation and general values हो। अब यसमा कुनै पनि ट्रिगोनोमेट्रिक इक्वेसनहरूको तपाईलाई थाहा छँदैछ, ट्रिगोनोमेट्रिक इक्वेसन भनेको चाहिँ जुन ट्रिगोनोमेट्रिक रेसियोजहरू sine, cos, tan, cosec, tangent यस्तो चाहिँ समावेश भएर बनेको इक्वेसनहरूलाई हामी ट्रिगोनोमेट्रिक इक्वेसन भन्छौँ। र यसका खास गरी सल्युसनहरू दुई खालका सल्युसन्सहरूको हामी कुरा गर्छौँ। एउटा छ जेनरल सल्युसन। जेनरल सल्युसन भनेको चाहिँ के त भन्दा all the solutions of trigonometric equation are known as general solution. सबै सोल्युसन्सहरू, सबै पोसिबल सोल्युसन्सहरू चाहिँ के हुन् त? जेनरल सोल्युसनहरू हुन्। यतिवटा यो मात्रै भन्ने भएन, त्यहाँ पोसिबल सोल्युसन जति सबै सोल्युसनहरू चाहिँ जेनरल सोल्युसन अन्तर्गत पर्छन्। अर्को छ प्रिन्सिपल सोल्युसन। प्रिन्सिपल सोल्युसनमा चाहिँ के पर्छ त भन्दा solution of a trigonometric equation which lies in the interval close यतापट्टि क्लोज उतापट्टि चाहिँ ओपन है, 0, 2 पाई यो बिचमा पर्ने चाहिँ सोल्युसनलाई चाहिँ हामी प्रिन्सिपल सोल्युसन भन्छौँ। र सबै पोसिबल सबै प्रकारका सोल्युसनहरूलाई हामी जेनरल सोल्युसन भन्छौँ। ल, अब यसमा हामी थप अगाडि कुरा गर्छौँ। अब general solution of equation sine theta is equal to 0, cos theta is equal to 0, tan theta is equal to 0 हैन, cot theta is equal to 0, अब यहाँ अरू पनि छन् एटसेट्रा। सबैभन्दा पहिला हामी sine theta is equal to 0 हेर्छौँ। Sine theta is equal to 0, यो sine theta is equal to 0 भए अब यो सोल्युसन भन्नुको अर्थ चाहिँ के हो बुझ्नु पर्यो भने sine theta is equal to 0 छ भने थिटाको भ्यालुहरू के के हुन सक्छ त? थिटाको पोसिबल भ्यालुहरू खोज्ने हो। थिटाको भ्यालुहरू, पोसिबल भ्यालुहरू हामी खोज्छौँ, त्यसलाई नै हामी सोल्युसन भन्छौँ। अब यसमा हामी थप कुरा गरौँ। हाम्रो एउटा साइन फङ्सन छ यहाँ, यो साइन फङ्सन रहेको छ, तपाईहरु यसलाई देख्न सक्नुहुन्छ राम्रोसँग। यो साइन फङ्सनमा के छ भने, यो साइन फङ्सनमा के छ हेर्नुस् त। यो साइन फङ्सनमा यो एउटा फङ्सन भयो है। अस्ति नै हामीले सुरुमा यसको कुराकानी गरेको छ। यसको रेन्ज भनेको चाहिँ यो फङ्सन बढीमा कहाँदेखि कहाँसम्म जान सक्छ, रेन्ज भनेको चाहिँ -1 to 1 सम्म, अथवा यो 0 0 भयो, यो -1 र 1 कै बिचमा पर्यो, यो बढीमा कति पुग्न सक्छ त भन्दा यो कहाँदेखि कहाँसम्म जान सक्छ, यो बढीमा यो चाहिँ -1 to 1 सम्म जान सक्छ। हेर्नु त, यो 1 नागेर गएको छैन, यो -1 नागेर गएको छैन। यसलाई हामी साइन एक्सको रेन्ज भनेर हामीले अस्ति कुराकानी गरेको छ। यो रेन्ज हो हैन, यो रेन्ज चाहिँ -1 to 1 भित्रमा पर्छ। अब अहिले चाहिँ के छ त, sine theta is equal to 0 छ। 0 भनेको यो जुन कर्भ छ, यो कर्भले चाहिँ ठ्याक्कै 0मा रहने अवस्था भनेको कुन कुन अवस्था हो त? थिटाको भ्यालु जहिले पनि यो एक्स एक्सिसले थिटा रिप्रेजेन्ट गर्छ, एङ्गल रिप्रेजेन्ट गर्छ, यतापट्टिकोले चाहिँ साइन थिटा रिप्रेजेन्ट गर्छ है। साइन थिटा जस्तै 0, 1, 0.5, -0.5, 1 यिनीहरू चाहिँ यो साइन थिटाले रिप्रेजेन्ट गर्यो, थिटाले चाहिँ यतापट्टिको एक्स एक्सिसको एङ्गलहरू रिप्रेजेन्ट गर्छ। अब 0 कहाँ कहाँ हुन्छ त हेर्नु त, sine theta is equal to 0 कहाँ कहाँ हुन्छ? जस्तै एउटा 0 पोइन्टमा 0 डिग्री एङ्गलमा के हुने भयो त, यो कर्भको भ्यालु चाहिँ साइन थिटाको भ्यालु 0 हुने भयो हैन। अर्को कहाँ 0 हुने भयो हेर्नु यहाँ, अर्को 0 कहाँ हुने भयो, एउटा यहीँ 0 हुने भयो, अर्को 0 कहाँ हुने भयो, यो पाईमा 0 हुने भयो, अर्को 0 कहाँ हुने भयो? 2 पाईमा हुने भयो। अर्को 0 कहाँ हुने भयो? 3 पाईमा। 4 पाईमा 0 हुने भयो। अर्को माइनस पाईमा 0 हुने भयो, माइनस 2 पाईमा, माइनस 3 पाईमा, माइनस 4 पाईमा, होइन त? Sine theta is equal to 0 हो भने यसले के इम्प्लाइज गर्दो रहेछ त भन्दा थिटाको भ्यालुहरू के के हुन सक्ने रहेछ त? जस्तै साइन थिटा यो कर्भ 0 कहाँनिर हुँदो रहेछ त भन्दा थिटाको भ्यालु एउटा 0 भयो भने एउटा कति 0, अर्को कति पाई, अर्को कतिमा पाईमा, अर्को थिटा कति हुनु पर्यो अथवा प्लस माइनस पाई भने मैले यतापट्टि माइनस पाई पनि हो, प्लस पाईमा पनि 0 हुन्छ। अर्को 2 पाई, प्लस माइनस 2 पाईमा 0 हुन्छ। अर्को प्लस माइनस 3 पाईमा 0 हुन्छ, प्लस माइनस 4 पाईमा 0 हुन्छ। यसरी हेर्ने हो भने यो plus minus 5 pi, 6 pi, 7 pi यसरी इन्फाइनाइटली यो गइरहेको छ। त्यसैले थिटाको कुनै एउटा भ्यालु हुने होइन, थिटाको चाहिँ पोसिबल भ्यालुहरू धेरैवटा हुन सक्छन्। यिनीहरू यो थिटाको पोसिबल भ्यालुहरू हो। अब यो 0 plus minus pi plus minus 2 pi plus minus 3 pi लाई अलिकति जेनरलाइज गरेर एउटा फर्मुलामा लेख्नु हो भने थिटा is equal to के हुनसक्छ त? एन पाई भनिदिउँ। थिटा is equal to के? N पाई। एनको भ्यालु हेर्नु त है, 1 छ, 2 छ, 3 छ, 4 छ, प्लस माइनस दुइटै छ, 0 पनि छ। भनेपछि 0 प्लस माइनस 1 2 3 4 भन्नुको अर्थ त यो एन भनेको त के रहेछ त? इन्टिजर रहेछ। एन बिलोङ्स टु जेड हो। थिटाको भ्यालु के भयो त? एन पाई। थिटाको भ्यालु के भयो? N पाई। एन पाई भनेको के त? हेर्नु त, थिटाको भ्यालु के भयो? एन पाई भयो। थिटाको भ्यालु के भयो यहाँ हेर्नु त, थिटाको भ्यालु एन पाई भयो। मैले फेरि लेखेँ, that implies theta is equal to के अरे? एन पाई, जहाँ एन भनेको के हो? Belongs to Z. An चाहिँ इन्टिजरमा पर्छ, यसलाई सम्झिनु है। यो sine theta is equal to 0 भयो भने के हुने रहेछ त? If sine theta is equal to, therefore if sine theta is equal to 0 that implies theta is equal to के? एन पाई, जहाँ एन भनेको के हो? इन्टिजर हो। यो कुरा भुल्न भएन। एन बिलोङ्स टु जेड लेख्न चाहिँ बिर्सन पाइएन। ल, यो एउटा फर्मुला हामीले साइन थिटाको फर्मुला यसरी पढ्यौँ। यसलाई सेभ गर्नुहोस् है। अब साइन थिटा पछाडि हामी केमा जाउँ? साइन थिटा पछाडि हामी अर्कोमा जाउँ। अर्को के छ हेर्नु त, sine theta is equal to 1, sine theta is equal to 0 पछाडि अर्को के छ त? Sine theta is equal to 1 छ। यो sine theta is equal to 1 हुँदा चाहिँ अब पोसिबल सल्युसनहरू के के हुन्छन् भनेर हामीले हेर्ने हो है। ध्यान दिएर, एकदम ध्यान दिएर हेर्नुहोस् है। Sine theta is equal to 1 छ, here के छ? Sine theta is equal to कति छ? 1 छ। Sine theta is equal to 1 छ भने थिटा is equal to के हुन्छ? यो ग्राफमा हेर्नु त, यो त साइन फङ्सनको ग्राफ हो नि त। मैले सुरुमै तपाईँलाई देखाएको छु है, यो कुन फङ्सनको ग्राफ हो? साइन फङ्सनको ग्राफ हो। अब यदि sine theta is equal to 1 हुनलाई थिटा के के हुनुपर्छ त? ल हेर्नु, अब 1 भनेको यो उँभोपट्टिको 1, जस्तै यो एउटा 1 को पोइन्ट हो, यो के हो? 1 हो। अर्को 1 कुन हो? यो पोइन्ट 1 हो, यो पोइन्ट 1 हो, यो पोइन्ट 1 हो, त्यहाँदेखि अर्को छ हैन। अनि कुन कुन एङ्गलमा चाहिँ 1 भएको छ त हेर्नु त। जस्तै यो 0 देखि पाई हो यो भने यो र 0 र पाईको बिचमा 1 भएको छ नि, अर्थात् थिटा is equal to कहाँ 1 भएको रहेछ? पाई बाई 2मा 1 भएको रहेछ। थिटा is equal to कहाँ 1 भएको रहेछ त? पाई बाई 2मा। अर्को 1 कहाँ छ? यहाँनिर 1 छ। यो भनेको कति हो? यहाँदेखि 0सम्म आइपुग्दा 2 पाई भइहाल्यो। यो भनेको कति भयो त? 2 पाई। अनि प्लस यहाँसम्म 2 पाई भयो। अब यो भनेको त यहाँदेखि यहाँसम्म पाई हो, पाईको हाफमा हो नि त यी, भनेपछि पाई बाई 2। यहाँदेखि 2 पाईमा पाई बाई 2 जोड्यो भने त्यो ठाउँमा, त्यो एङ्गलको ठाउँमा चाहिँ sine theta is equal to कति हुने रहेछ त? 1 हुने रहेछ। प्लस पाई बाई 2 गरिदिउँ। यो पाई बाई 2 भनेको कति हुन्छ भन्नु त? 4 5 pi by 5 pi by 2 हो, 5 पाई बाई 2 हो। त्यस्तै अर्को हेर्नु त, अर्को कहाँ 1 भएको छ हैन?
यहाँनिर 1 भएको होला नि, त्यो भनेको के हो भन्दा यो 4 पाई हो हैन। अर्को कहाँ हेर्नुहोस् है, 4 पाई प्लस यो बिचमा हो नि त छलिएको छ है, यो 4 पाई प्लस अब पाई बाई 2 जोड्नु पर्यो, पाई बाई 2 मा 1 छ, 4 pi plus pi by 2 भनेको कति हो? यो भनेको 9 पाई बाई 2 हो। हेर्नुहोस् है थिटाको एङ्गलहरू के के भइरहेको छ। अब त्यस्तै अर्को के हुन्छ होला, थिटा is equal to के के हुन्छ होला, यतापट्टि हेर्नु न, अब नेगेटिभ साइडतिर यहाँनिर 1 भएको छ, यो भनेको कति हो? माइनस पाईमा माइनस पाई बाई 2 जोडेको छ नि त। यतापट्टि माइनस पाईदेखि यता कति आएको छ? माइनस पाई बाई 2 प्लस भएको छ, अर्थात् minus pi minus pi by 2। यो भनेको कति हो? Minus pi minus pi by 2 भनेको कति हो? माइनस 3 पाई बाई 2। त्यस्तै अर्को कहाँ 1 भएको छ? यहाँ 1 छ, त्यो भनेको कति हो? माइनस 3 पाई, माइनस 3 पाईमा के जोड्यो फेरि? Pi by 2, minus pi by 2 नै गर्नु पऱ्यो, लेफ्ट साइडपट्टि आएको हुनाले। यो भनेको त्यो 3 2 6 minus 7 pi by 2, minus 7 pi by 2। यसरी यो गइरहेको छ। अब थिटाको भ्यालुहरू यो अनन्तसम्म गइराख्ने भयो है, किनभने यो यसको डोमेन भनेको त चाहिँ माइनस इन्फाइनाइट टु इन्फिनिटी भयो नि त, त्यसैले यसको थिटाको भ्यालुहरू चाहिँ पोसिबल भ्यालुहरू अरू थुप्रै धेरै हुन्छ, जस सबै हामी लेखेर पोसिबल हुँदैन। अब यहाँ केही भ्यालुहरू लेख्यौँ हामीले। अब थिटाको भ्यालु त के के आयो त? Sine theta is equal to 1 हुँदा हुँदा पाई बाई 2 आयो, 5 पाई बाई 2 आयो, 9 पाई बाई 2 आयो, माइनस 3 पाई बाई 2 आयो, माइनस 7 पाई बाई 2 आयो। अब यो यतापट्टि नेगेटिभ इन्टिजरहरू राख्दा यस्तो आयो हैन, नेगेटिभ लिँदा यस्तो आयो हैन, नेगेटिभ साइडपट्टि पोजिटिभ साइडपट्टि यस्तो आयो। भनेपछि यसलाई हामी जेनरलाइज गरौँ न, थिटा is equal to यहाँबाट एउटा फर्मुला बनाउँछौँ। फर्मुला कसरी बनाउँछौँ भन्दा जस्तै यो सबै एङ्गलहरूलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि, यो सबै एङ्गलहरूलाई समेट्नको लागि यसको एउटा जस्तै हामी इभन भन्यो भने के लेख्थ्यौँ? 2n गर्थ्यौँ नि, इभन मल्टिपल अफ पाई भन्यो भने 2n पाई गर्थ्यौँ, अड मल्टिपल अफ पाई भन्यो भने के गर्थ्यौँ? 2n plus 1 पाई गर्थ्यौँ। त्यस्तै यी एङ्गलहरूलाई समेट्नको लागि हामी के गर्छौँ त भन्दा 4n plus 1 pi by 2 गरिदिन्छौँ, जहाँ n चाहिँ के हो त? इन्टिजर हो, n belongs to z। अब यो लेख्न त लेख्यौँ हामीले, हो कि होइन त? एक दुईवटा टेस्ट गरेर हेरौँ। जस्तै here हामी टेस्ट गरेर हेर्दैछौँ है, यो n को भ्यालु हामी के राख्न सक्छौँ? n को value 0 plus minus 1 plus minus 2 plus minus 3 यसरी लिने हो नि त। n भनेको त इन्टिजरहरू हो हैन, n भनेको इन्टिजरहरू हो भने n को भ्यालु यसरी लिन सकिन्छ। अब n को भ्यालु 0 भयो भने के हुन्छ हेर्नु त? If n is equal to 0 theta is equal to के हुन्छ? ल भन्नु, थिटा is equal to के हुन्छ? मैले कलर चेन्ज गर्छु है। थिटा is equal to के हुन्छ? ल n को भ्यालु 0 राख्नु त, यो फर्मुलामा राख्नु त 4 इन्टु 0 भनेको 0, 0 प्लस 1 भनेको 1 पाई बाई 2 हुने अब के हुने भयो? पाई बाई 2 छ। थिटाको भ्यालु पाई बाई 2 छ। अर्को if n is equal to 1 गरिदिनु, n is equal to 1 गर्नु त थिटा is equal to के होला? थिटा is equal to 1 भनेपछि 4 इन्टु 1 भनेको के भयो? 4 नै भयो, 4 plus 1 5, 5 pi by 5 pi by 2 छ, 5 पाई बाई 2 थिटाको भ्यालु छ। अर्को n is equal to 2 गरिदिनु ल, n is equal to 2 गर्नु त थिटा is equal to के हुन्छ? 4 इन्टु 2 भनेको 8, 8 plus 1 9 pi by 2, 9 pi by 2 छ, 9 पाई बाई 2 छ। यसरी 2 3 4 राख्ने हो भने यो एङ्गल सबै थिटा एङ्गल निक्लिन्छ। यो फर्मुलाले थिटाको एङ्गलहरू दिन्छ। त्यस्तै नेगेटिभ इन्टिजरहरू राखौँ त, if n is equal to minus 1 गरौँ त, माइनस 1 गर्दा थिटा is equal to के हुन्छ? 4 इन्टु माइनस 1 भनेको माइनस 4 प्लस 1 भनेको माइनस 3 पाई बाई 2 छ, माइनस 3 पाई बाई 2 छ। N is equal to minus 2 गर्नु त, n is equal to minus 2 गर्नु त हैन, थिटा is equal to के हुन्छ? माइनस 8 प्लस 1 भनेको माइनस 7 पाई बाई 2 छ, माइनस 7 पाई बाई 2 छ। यसरी यो फर्मुलाले चाहिँ यो थिटाको एङ्गलहरू सबै एङ्गलहरूलाई यसले समेट्न सक्छ। त्यसैले आजबाट तपाईले के थाहा पाउनु पर्यो भने यदि Sine theta is equal to 1 हुन्छ भने थिटा is equal to के हुने रहेछ त? 4n plus 1 pi by 2, जहाँ n चाहिँ के हो त? इन्टिजर। ल, हामीले दुईटा फर्मुलाहरूको कुरा गऱ्यौँ। एउटा sine theta is equal to 0 हुँदा के हुन्छ भन्ने कुरा गऱ्यौँ, sine theta is equal to 0 भयो भने थिटा is equal to के हुन्छ भन्ने कुरा गऱ्यौँ, र अर्को sine theta is equal to 1 भयो भने थिटा is equal to के हुन्छ भन्ने कुरा पनि सँगसँगै गऱ्यौँ। ल, यसलाई तपाईँ स्क्रिनसट गरेर राख्नुहोला। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट के छ हेर्नु है, sine theta is equal to -1 भयो भने के हुन्छ होला है, यसलाई म सरसर्ती भनिदिइहाल्छु। Sine theta is equal to -1 भयो भने हैन, अब थिटा is equal to के हुन्छ हेर्नुहोस् है, फिगरबाट हेर्नु, यो साइन फङ्सन हो, साइन एक्स को ग्राफ हो यो। Theta is equal to -1 भनेको एउटा -1 कहाँ आउने भयो? यहाँ आउने भयो, अर्को -1 यहाँ आउने भयो, अर्को -1 यहाँ आउने भयो, अर्को -1 यहाँ, अर्को यहाँ आउने भयो हैन। जस्तै अब एङ्गल चाहिँ के के हो त त्यहाँ, त्यो भनेको के हो? जस्तै यो भनेको कति हो? यो भनेको यहाँ आइपुग्दा पाई, यहाँ पाई बाई 2 थपियो हैन, यहाँदेखि यहाँसम्म पाई, त्यसको आधी थपियो नि त, भनेको पाई बाई 2 थपियो, अर्थात् के हुने रहेछ? पाई प्लस पाई बाई 2 भनेको 3 पाई बाई 2 हुने भयो। अर्को के हुने भयो? यहाँ पुग्दा -1, 3 पाईमा पाई बाई 2 थपियो, के थपियो? 3 pi plus pi by 2, यो भनेको कति? 3 2 6 7 पाई बाई 2 हुने भयो। त्यस्तै अरू पनि हुँदै जान्छ, मैले लेखिनँ सबै। अब त्यस्तै अर्को थिटा is equal to यो साइडमा हेरौँ त, लेफ्ट साइडमा एउटा यहाँ हुने भयो, यो भनेको माइनस पाई बाई 2 हो, माइनस पाई बाई 2। अर्को यहाँ हुने भयो, यो भनेको -2 पाई, -2 पाई अनि कति जोडिन्छ? माइनस पाई बाई 2 भनेको कति हुन्छ? 2 2 4 माइनस 5 पाई बाई 2 कति भयो रे? माइनस 5 पाई बाई 2 हुने भयो है। त्यस्तै अर्को के हुन्छ होला? यहाँ हो नि अर्को, यो भनेको -4 पाई, -4 पाई माइनस पाई बाई 2 हो। त्यो भनेको 4 दुना 8 माइनस 9 पाई बाई 2, यसरी हुँदो रहेछ एङ्गलहरू। अरू अरू पनि हुन्छ, अब सबै लेखिएन यहाँ। अब यो सबै एङ्गलहरूलाई समेट्नको लागि मैले एउटा फर्मुला यहाँ जेनेरेट गर्छु है, त्यो फर्मुलाले सबै एङ्गलहरूलाई समेट्छ। जस्तो अघि 4n plus 1 भनेको थियो, अब हामी के भन्छौँ त? 4n minus 1 pi by 2, जहाँ n belongs to Z, n चाहिँ इन्टिजर हुन्छ। अब हो कि होइन त भनेर टेस्ट गरौँ। यो फर्मुलाले यी सबै एङ्गलहरू दिन्छ। इफ अब हामी n को भ्यालु त n is equal to 0 राख्ने एकचोटि, n is equal to 0, theta is equal to के हुन्छ हेर्नु त? 4 इन्टु 0 भनेको -1 पाई बाई 2 भनेको माइनस पाई बाई 2 छ, माइनस पाई बाई 2 छ, पक्कै छ, माइनस पाई बाई 2। त्यस्तै अर्को if n is equal to 1 गर्नु त थिटा is equal to के हुन्छ? n is equal to 1 गर्दा 4 इन्टु 1 भनेको 4 minus 1 3 pi by 3 pi by 2, 3 pi by 2 छ, 3 पाई बाई 2 पनि छ, यो पनि भयो। If n is equal to 2 गर्नु त थिटा is equal to कति? n is equal to 2 2 जा 4 होइन, 4 2 जा 8, 8 माइनस 1 भनेको 7 पाई बाई 7 पाई बाई 2, यो पनि छ। यसरी अब 2 3 4 5 जति पोजिटिभ इन्टिजरहरू लिँदै जाँदाखेरि यो आइरहेको छ। अब नेगेटिभ इन्टिजर लियौँ, if n is equal to -1 गर्नु त थिटा is equal to के हुने भयो? -1 गर्ने भने -4 माइनस 1 भनेको -5 pi by 2, -5 pi by 2 हो त्यो एङ्गल हो। अब if n is equal to -2 गर्नु त थिटा is equal to कति हुन्छ? -2 गऱ्यो भने -8 माइनस 1 भनेको -9 पाई बाई 2 छ, यो एङ्गल छ है। यसरी अब अरू अरू लिँदै जाँदा अरू अरू पनि एङ्गलहरू थपिँदै जान्छ। त्यसैले n को भ्यालु चाहिँ इन्टिजर लिने हो हामीले, n को भ्यालु के लिने हो? इन्टिजर लिने हो। र अब यो फर्मुला बिर्सन पाइएन है। यो फर्मुला के हो त? यो फर्मुला भनेको चाहिँ यदि sine theta is equal to -1 भयो भने थिटाको सोल्युसन के हुने रहेछ? 4n minus 1 pi by 2। त्यो कसरी हुन्छ भन्ने कुरा पनि मैले यहाँ देखाएँ, यसलाई अलिकति डिटेलमा सम्झिनु होला। फर्मुला यहीँ पनि लेखेकै छ। एउटा कुरा बिर्सनु भएन, यो n belongs to z भनेको चाहिँ लेख्नै पर्छ। यो n भनेको चाहिँ इन्टिजर हो है। n भनेको के हो त है? n भनेको इन्टिजर हो। ल, यो हामीले के कुरा गर्यौँ भन्दा Sine theta is equal to -1 हुँदा त्यसको सोल्युसन के हुन्छ भन्ने कुरा हाम्रो भयो। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट भनेको के छ? Cos theta is equal to 0। Cos theta is equal to 0 हुँदा अब पहिला कस फङ्सन हेरौँ है। हामीले कस फङ्सन हामीले हेर्दा कहाँ कहाँ जिरो हुन्छ त? अब कस थिटाको भ्यालु कहाँ कहाँ जिरो हुन्छ हेर्नुहोस् है। यो cos theta is equal to 0ले के इम्प्लाइज गर्छ भने थिटा is equal to के हुन्छ भन्ने कुरा यसले इम्प्लाइज गर्छ है। थिटा is equal to के हुन्छ? Theta is equal to के होला त भन्नु त? Theta is equal to कहाँ कहाँ जिरो हुन्छ त हेर्नु त। कस थिटा भनेको यो थिटा भनेको एक्स एक्सिसमा हुन्छ, कस थिटा भनेको यो -1 टु 1 को रेन्जमा हुन्छ। कस फङ्सनमा पनि त्यही हो, साइनमा चाहिँ ओरिजिनबाट जान्थ्यो, कसमा चाहिँ ओरिजिनबाट जाँदैन है। यसको बारेमा हामीले सुरुमै कुरा गरेको छ यस्तो यो ट्रिगोनोमेट्रिक फङ्सनहरूको कुरा। अब थिटा is equal to के हुन्छ ल भन्नु? थिटा कहाँ कहाँ जिरो हुन्छ त? कस थिटाको भ्यालु जिरो हुने ठाउँ कहाँ कहाँ हो? एउटा यहाँ जिरो हुन्छ, एउटा यहाँ जिरो हुन्छ हो, एक्स एक्सिसमै भएपछि जिरो भएन। अर्को यहाँ जिरो हुन्छ, अर्को यहाँ जिरो हुन्छ, अर्को यहाँ जिरो हुन्छ, अर्को यहाँ जिरो हुन्छ, अर्को यहाँ जिरो हुन्छ। अर्थात् थिटा is equal to के हुने भयो हेर्नु त, एउटा पाई बाई टू हुने भयो, अर्को माइनस पाई बाई टू हुने भयो, अर्थात् प्लस माइनस पाई बाई टू। अर्को 3 pi by 2 minus 3 pi by 2, यो भनेको माइनस 3 पाई बाई टू हो होइन। यो 3 pi by 2 हो भने यो यताको के हो? Minus 3 pi by minus 3 pi by 2 हो। सो अर्को कहाँ प्लस माइनस 3 पाई बाई टूमा जिरो हुने रहेछ कस थिटाको भ्यालु। अर्को 5 पाई बाई टू यता माइनस 5 by 5 pi by 2 plus minus 5 pi by 2। यति मैले तिनवटा चारवटा लेखेँ, अरू चाहिँ यो अरू पनि थुप्रै हुन्छ, त्यसैले मैले डट डट गरिदिएँ। अब यदि यस्तो हो भने थिटाको भ्यालुलाई हामी एज अ फर्मुला के लेख्न सक्छौँ त? Therefore theta is equal to cos theta is equal to 0 भएको बेला थिटा भनेको त हेर्नु त यो यहाँ 1 राख्ने हो भने 1 3 होइन 1 3 5 भयो नि त, odd multiple of pi by 2 भयो कि भएन? थिटा भने त के हुने रहेछ? Odd multiple of pi by 2 हुने रहेछ। बुझ्नुभयो? यहाँ 1 छ, 1 इन्टु पाई बाई टू, यहाँ 3 छ, 3 इन्टु पाई बाई टू, 5 छ, 5 into pi by two, odd multiple of pi by 2 भयो। जसलाई हामी के लेख्न सक्छौँ त? अड मल्टिपल भनेको थियो अड नम्बर रिप्रेजेन्ट गर्न त 2n ले जहिले पनि इभन नम्बर रिप्रेजेन्ट गर्छ। कुनै पनि नम्बरलाई एनलाई 2 ले मल्टिप्लाई गरिदियो भने त इभन हुन्छ, इभनमा 1 जोडिदियो भने के हुन्छ? अड हुन्छ। 2n plus 1 अनि यो एउटा अड नम्बर हो, अड मल्टिपल अफ के को त? पाई बाई टू। त्यसैले थिटा is equal to हामी के भन्छौँ त अब 2n plus 1 pi by 2, where यो पनि यहाँ पनि छुटाउनु हुँदैन। एन भनेको के हो त? एन भनेको के हो यहाँनिर? N belongs to Z, n integer हो है। यो cos theta is equal to 0 भएको बेलामा थिटा is equal to के हुने रहेछ? 2n plus 1 pi by 2। 2n plus 1 भनेको odd multiple of pi by 2 हुने भयो हैन। अब हामी थप अगाडि बढ्छौँ। कस थिटाको हामीले गऱ्यौँ, cos theta is equal to 0 भयो भने अब cos theta is equal to 1 भयो भने के हुन्छ होला त त्यो हेरौँ न। Cos theta is equal to 1 भयो भने ल हेर्नुहोस् त, cos theta is equal to 1 भयो भने यसको पनि मैले तपाईँलाई फिगरबाट बताएँ। Cos theta is equal to 1 हुने ठाउँ कहाँ हो? हियर. ल हेर्नु त, cos theta is equal to, if cos theta is equal to 1 हो भने थिटा is equal to के हुन्छ त? ल यहाँ फिगरबाट हेरौँ है। 1 हुने ठाउँ हेर्नु त, एउटा यो हो, कस थिटा 1 हुने ठाउँ यो हो नि, अर्को यो हो, अर्को के हो यो हो। यो भनेको कति हो? यो सिधा तल हेर्नु त 0 हो, 0 डिग्री हो। यो भनेको कति हो? 1 हुने ठाउँ 2 पाई हो हैन। त्यस्तै यता के हुन्छ? माइनस 2 पाई, अर्थात् प्लस माइनस 2 पाई हुने भयो। यस्तै यता जाने भने के हुन्छ होला अर्को हैन, यो 3 पाई हुन्छ, उतापट्टि 4 पाई हुने भयो, प्लस माइनस 4 पाई हुने भयो, यसरी जाने भयो, प्लस माइनस 6 पाई हुने भयो, हो कि होइन? त्यसो हो भने अब हामी के लेख्न सक्छौँ त यसलाई? देयरफोर यसलाई जेनरलाइज गर्दा एउटा फर्मुलामा चाहिँ यसलाई एक्सप्रेस गर्दा थिटा is equal to, यो सबै इभन नम्बर हो कि होइन, 2 4 6 भनेको त के हो? इभन नम्बर हो होइन। त्यसैले इभन हो भने के लेखिदिन्छौँ हामी? 2n पाई लेखिदिन्छौँ। के लेख्छौँ रे? 2n pi, n belongs to के? जेड। अब n को भ्यालु ल 0 राखेर हेरौँ त, n त जे पनि हुनसक्छ नि, 0 1 2 3 -1 -2 -3। n को भ्यालु 0 राख्ने भने 0 इन्टु पाई भनेको 0 पनि आयो होइन। 1 राख्ने भने 2 इन्टु 1 भनेको 2 पाई पनि आयो, -1 राख्ने भने -2 पाई पनि आयो, 3 राख्ने हो भने 3 2 जा 6 होइन, 6 पाई यता अर्को 6 पाई हुन्छ, 2 राख्ने भने 4 पाई, -2 राख्ने भने -4 पाई। यसरी यो फर्मुलाले हामीलाई यसको सल्युसन दिन्छ होइन। यसले चाहिँ थिटाको भ्यालुहरू दिन्छ हामीलाई 2n पाई। यदि cos theta is equal to 1 छ भने, cos theta is equal to 1 छ भने थिटा is equal to के हुने रहेछ त? 2n पाई, जहाँ n belongs to z, जुन कुरा हामीले यो फर्मुलाबाट पनि हेऱ्यौँ। ल यो पनि भयो। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट के छ हाम्रो? Theta is equal to -1, हेर्नु त -1, theta is equal to cos theta is equal to -1 भयो भने थिटा is equal to के हुन्छ होला? ल -1 हुने ठाउँ भनेको कहाँ कहाँ हो? एउटा यहाँ हो, अर्को कहाँ हो? यहाँ हो, अर्को यहाँ होला होइन, अर्को यतापट्टि होला, यहाँ छेलिएको छ होइन। जस्तो के के एङ्गल रहेछ त अब भन्दा एउटा यो पाई, एउटा के रहेछ पाई, अर्को के रहेछ माइनस पाई अथवा प्लस माइनस पाई, अर्को भनेको यी 3 पाई, अर्को के रहेछ 3 पाई प्लस माइनस 3 पाई, त्यस्तै अर्को के हुन्छ होला 5 पाई हुन्छ होला होइन। अर्थात् अड मल्टिपल हो कि होइन, odd multiple of pi, odd multiples of pi, थिटाको एङ्गलहरू भनेको चाहिँ अड मल्टिपल्स अफ पाई रहेछ। Therefore theta is equal to odd number लेख्नलाई odd number केले रिप्रेजेन्ट गर्छ? 2n plus 1 odd multiple of के को पाई, जहाँ n चाहिँ के हो त इन्टिजर हो, n belongs to z। यसरी यदि cos theta is equal to -1 छ भने हामी थिटा is equal to के लेख्न सक्ने रहेछौँ? 2n plus 1 पाई लेख्न सक्ने रहेछौँ, जहाँ n के हो त इन्टिजर हो। ल cos theta is equal to -1 पनि हामीले गऱ्यौँ। अब नेक्स्टमा जान्छौँ हामी। Tan theta is equal to 0 भयो भने के हुन्छ होला है? टेन थिटाको फङ्सन हेर्नु त, टेन थिटाको ग्राफ भनेको यस्तो हुन्छ। टेन थिटाको ग्राफ यो हो भने अब यहाँ कहाँ कहाँ चाहिँ 0 छ त? टेन कहाँ कहाँ 0 छ? थिटा कति कति हुँदा टेन थिटा 0 छ त? जस्तै टेन थिटा भनेको यो ग्राफ हो होइन, यहाँ 0 छ, अर्को कहाँ 0 छ? यहाँ 0 छ, यहाँ 0 छ, यहाँ 0 छ, अर्को यहाँ 0 छ। भनेपछि थिटा भनेको कति? एउटा 0 भइगयो, एउटा के भयो 0 भयो, अर्को पाई भयो, एउटा प्लस पाई भयो, अर्को माइनस पाई भयो, प्लस माइनस पाई, एउटा 2 पाई भयो, एउटा प्लस 2 पाई भयो, अर्को माइनस 2 पाई भयो। त्यस्तै अर्को के हुन्छ होला? प्लस 3 पाई हुन्छ, अर्को माइनस 3 पाई, यसरी जाने भयो है। Therefore theta is equal to के हो त? थिटा is equal to के हो त? अब सबै इन्टिजरहरू छ, 1 0 1 2 3 4 भनेपछि एन पाई भन्न पाउने कि नपाउने? एन पाई भन्ने एन बिलोङ्स टु चाहिँ के हो? जेड हो। Theta is equal to tan theta is equal to 0 भए थिटा is equal to के हुने रहेछ त? एन पाई हुने रहेछ। Tan theta is equal to 0 भए थिटा is equal to के हुने भयो? एन पाई हुने भयो है। ल अब हामी कट थिटाको हेर्छौँ है। यो यसो स्क्रिनसट गर्नुहोस् है, कट थिटाको हेर्छौँ। हेर्नुहोस् त, कट थिटालाई मैले फिगर बिना त्यतिकै गरिदिने प्रयास गर्छु। कट थिटालाई यस्तो लेख्न पाइन्छ कि पाइँदैन? Cot theta is equal to 0 हो भने यसलाई के लेख्न पाइन्छ? Cos theta upon sine theta होइन, अथवा यसरी भनौँ न, cot theta is equal to के भन्न पाइन्छ त? Cot theta is equal to के लेख्न पाइन्छ? Cos theta upon sine theta. अब हामीलाई थाहा छ cot theta will be 0 if cot theta 0 छ। के भयो भने कट थिटा 0 हुन्छ? कस थिटा 0 हुनु पर्यो है। यो कस थिटा बाई साइन थिटा हो कट थिटा भनेको। कस थिटा 0 भयो भने 0 अपन साइन थिटा भनेको 0 हुन्छ हैन। Cot theta will be 0 if Cos theta is equal to 0, हैन। कट थिटा 0 हुनको लागि कस थिटा 0 हुनुपर्छ। That implies theta is equal to cos theta 0 भयो भने थिटा कति हुन्छ? कस थिटा 0 भयो भने त थिटा कति हुन्छ त? 2n pi 2n plus 1 pi by 2 हुन्छ, हैन, जहाँ n चाहिँ के हो? Belongs to z। हेर्नुहोस् है, cos theta is equal to 0 हुँदा थिटा is equal to के हुन्छ भनेर पढ्यौँ हामीले, 2n pi plus 1 pi by 2, हैन। यो odd multiple of pi by 2 हुने भयो। Cos theta is equal to 0 हुँदा थिटा is equal to यति नै भयो। त्यसो भए cot theta is equal to 0 हुँदा पनि थिटा is equal to के हुन्छ? यो नै हुन्छ। किन? Cos theta is equal to 0 भएपछि cot theta is equal to पनि 0 हुन्छ, हैन। Cos theta is equal to 0 भएपछि cot theta is equal to पनि के हुन्छ? 0 नै हुन्छ। त्यसो भने थिटा is equal to के हुने भयो त? 2n pi 2n plus 1 pi by 2 हुने भयो। ल, cot theta is equal to 0 भए थिटा is equal to के हुने रहेछ? 2n plus 1 pi by 2 हुने रहेछ। ल, यो पनि हामीले सक्यौँ। नेक्स्टमा जान्छौँ हामी। अब general solution of sine theta is equal to के, cos theta is equal to के, tan theta is equal to के। अब यो के चाहिँ कहाँदेखि कहाँसम्म बिलोङ गर्छ, लाइज गर्छ भन्दा जहिले पनि यो रेन्ज भनेको चाहिँ -1 to 1 सम्म, कस थिटामा पनि त्यही हो, त्यसमा पनि त्यही हो, साइन थिटामा पनि त्यही हो। अब sine theta is equal to के भनेको छ, हैन। अब यसलाई चाहिँ हामी कसरी गर्छौँ भन्दा अर साइन अथवा यसो भनौँ न, let sine theta is equal to के भन्नुको मतलब यो सोलुसन निकाल्नलाई त यता पनि हामीले साइनै बनाउनु पर्यो नि त, साइन अल्फा भनिदिउँ, हैन। यो साइन साइन इक्वल भएपछि नि बल्ल सोलुसन आउने, एउटा theta is equal to alpha आउँछ, हैन। यता साइन भएपछि सोलुसनको लागि त यता पनि के हुनु पर्यो? साइन हुनु पर्यो। सो हामीले केलाई के लेट गर्यौँ त? साइन अल्फा लेट गर्यौँ। यता साइन भएपछि यता कस थियो भने यता पनि कस अल्फा लेट गर्थ्यौँ। यहाँ साइन भएपछि यहाँ पनि साइन भएपछि बल्ल थिटाको भ्यालु आउने हो। सो that is, अब यो बिचको के छोडेर हामीले sine theta is equal to sine alpha गरौँ। यसलाई हामी के लिन सक्छौँ? Sine theta minus sine alpha is equal to 0 or sine C minus sine D जस्तो भयो नि त यो त। साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ? 2 cos C plus D by 2 into sine C minus D by 2 is equal to 0। अब यसलाई हेर्ने हो भने आइदर के हुन्छ यो, either 2 is equal to 0 हुन सक्दैन, के हुन सक्छ? Cos theta plus alpha by 2 is equal to 0 हुन सक्छ एउटा, अर अर्को के हुन सक्छ? Sine theta minus alpha by 2 is equal to 0 हुन सक्छ। इफ अब यो 0 हो भने के हुन्छ हेर्नु त, cos theta plus alpha by 2 is equal to 0, that implies, अब यहाँ अघि पढेको सम्झिनु त, cos theta is equal to 0 हो भने थिटा is equal to के हुन्छ अरे? 2n plus 1 pi by 2 हुन्छ कि हुँदैन है? n belongs to z हुन्छ। त्यस्तै यो थिटाको ठाउँमा हामीले theta plus alpha by 2 गरिदिने हो भने that implies theta plus alpha by 2, यहाँ थिटा भए जस्तो यहाँ के छ? Theta plus alpha by 2 छ, is equal to 0 छ हो भने के हुने भयो त? 2n plus 1 pi by 2 हुने भयो, जहाँ यहाँ पनि के हुन्छ त? n belongs to z। यो चाहिँ छोड्न भएन है तपाईँले। अर यसलाई यसरी हेरौँ, क्रस मल्टिप्लाई गरिदिउँ त, यहाँ के हुन्छ त? Theta plus alpha is equal to 2 2n plus 1 pi by 2, यो 2 र यो 2 क्यान्सल, that implies के हुने भयो? Theta is equal to 2n plus 1 2n plus 1 pi by 2 minus alpha हुने भयो। यसलाई इक्वेसन 1 भन्नु। 2n plus 1 2n plus 1 pi by 2 हुने भएन है। यो 2 र 2 क्यान्सल भएपछि, 2 र 2 क्यान्सल भएपछि के हुने भयो त? पाई मात्रै हुने भयो, हैन। यो 2 र यो 2 क्यान्सल भयो, 2n plus 1 पाई अनि माइनस प्लस अल्फा यता माइनस अल्फा भएर आयो। अब एउटा यो भयो, अर if अर्को के हुन्छ condition, इफ अर्को पनि छ नि त, आइदर यो is equal to 0 or sine theta minus alpha by 2 is equal to 0, that implies के हुन्छ? Theta minus alpha by 2 is equal to, हामीलाई थाहा छ नि sine theta is equal to 0 भयो भने थीटा is equal to के हुन्छ? Sine theta is equal to 0 भयो भने थीटा is equal to के हुन्छ? Sine theta is equal to 0 भएमा theta is equal to n pi हुन्छ। के हुन्छ अरे? एन पाई हुन्छ। सो हामी यहाँ के गर्छौँ त? एन पाई गरिदिन्छौँ। यो थीटाको ठाउँमा चाहिँ यति छ है। That implies theta minus alpha is equal to 2n pi. That implies थीटाको चाहिएको हो नि त हामीलाई त, theta is equal to 2n pi minus alpha उता जाँदा प्लस अल्फा, यसलाई 2 भन्नु है। अब दुईटालाई हामी, यसलाई मैले यसरी राखिदिएँ, मेटाइदिएँ, यहाँनिर म यतापट्टि गर्छु है यसलाई, यसरी नै तपाईँ बुझ्नु। Now combining 1 and 2, दुईटालाई कम्बाइन गरौँ त। अब यहाँ हेर्नुहोस्, यो थीटा is equal to, हेर्नु है, एउटा के हो, यो 2n plus 1 भनेको अड मल्टिपल अफ पाई हो नि। 2n plus 1 पाई भनेको के हो? अहिले माइनस अल्फा छोडिदिनु है। 2n plus 1 पाई भनेको अड मल्टिपल अफ पाई हो, किनकि 2n plus 1 भनेको त अड नम्बर हो। त्यस्तै 2n पाई भनेको इभन मल्टिपल अफ पाई हो, होइन? 2n भनेको इभन नम्बर हो। 2n भनेको के हो? इभन नम्बर। टूले मल्टिप्लाई गरेपछि इभन नम्बर भइहाल्यो। 2n भनेको इभन नम्बर हो। यो 2n भनेको इभन हो, इभनमा 1 जोडेपछि अड हुन्छ, अर्थात् 2n plus 1 भनेको अड नम्बर हो, 2n भनेको इभन नम्बर हो। इभन र अड जोड्ने बित्तिकै त्यो के हुनसक्छ? त्यो भनेको चाहिँ इन्टिजरहरू हुनसक्छ। त्यसलाई हामी सिम्पली के भन्न सक्छौँ त? एन भन्न सक्छौँ है। अनि यतापट्टि के छ? पाई छ, एन पाई लेखिदिउँ। 2n plus 1 र 2n लाई रिप्रेजेन्ट गर्ने नम्बर भनेको त एन होइन र? जस्तै 2 4 6 भनेको इभन नम्बर हो, 1 1 3 5 भनेको त अड नम्बर हो। यो दुइटैलाई रिप्रेजेन्ट गर्ने सेट भनेको त 1 2 3 4 5 6 होला नि त, होइन? यो भनेको यो कस्तो हो? 2n जस्तो हो। यो भनेको के हो? 2n plus 1 हो, होइन? यो चाहिँ के हो त? एन हो। अर्थात् 2n र 2n plus 1 दुइटैलाई रिप्रेजेन्ट गर्नको लागि एन काफी छ। त्यसैले यो 2n plus 1 र 2n को ठाउँमा हामीले के लेख्यौँ? एन लेख्यौँ। अब मल्टिपल अफ पाई छँदैछ। अनि उतापट्टि हेर्नु त, उतापट्टि चाहिँ एउटा अल्फाको अगाडि यो अल्फामा माइनस छ, यो अल्फामा प्लस छ, भनेपछि यसलाई हामी यसरी लेखौँ, प्लस माइनस 1 को पावर एन अल्फा गरिदिउँ। यो माइनस 1 को पावर एनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा कहिलेकाहीँ यो एन, यो यसको साइन माइनस पनि हुनसक्छ, कहिलेकाहीँ प्लस, किनकि दुइटै हुनु पर्यो नि त, माइनस पनि हुन सक्ने भयो, प्लस पनि हुन सक्ने भयो अल्फाको भ्यालु। यो माइनस 1 को पावर यदि अड आयो भने, इभन आयो भने यो प्लस हुने भयो, होइन? पावर 4 आयो, 2 आयो, 6 आयो, इभन पावर आयो भने प्लस हुने भयो, अड पावर अड आयो भने यो भनेको माइनस हुने भयो। सो माइनस 1 को पावर एनले चाहिँ केलाई बुझाउँछ त भन्दा यो साइन हो, यो नेगेटिभ हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यो के हुन्छ? पोजिटिभ हुन्छ। कतिखेर नेगेटिभ हुन्छ? जतिखेर पावर यो एन चाहिँ, यो इन्टिजर चाहिँ हामीले अड लिन्छौँ त्यतिखेर साइन नेगेटिभ हुन्छ, जतिखेर इन्टिजर इभन लिन्छौँ त्यतिखेर साइन पोजिटिभ हुन्छ है। यसलाई हामी यसरी बुझौँ। ल, यो चाहिँ हाम्रो के हो त? यदि sine theta is equal to sine alpha भएको खण्डमा एन बिलोङ्स टु जेड है, यो भुल्न भएन। Sine theta is equal to यो is equal to sine alpha भनिदिउँ न, साइन अल्फा यो बिचको के नलेखेर यो र यो मात्रै लेखे नि हुन्छ। Sine theta is equal to sine alpha भएको खण्डमा थीटा is equal to के हुने रहेछ त? N pi plus minus 1 to the power n alpha है, एन बिलोङ्स टु जेड। यसलाई तपाईँले सिम्पली बुझ्नको लागि n pi plus minus alpha गर्नुभयो भने पनि काम चल्छ है, किनभने यहाँ प्लस र माइनस दुइटै हुने चान्स भयो है, होइन त? ल, मैले लेखाएँ, यति मात्रै लेखे भइहाल्यो। ल, यसरी हामीले sine theta is equal to sine alpha आएको बेलामा थीटाको भ्यालु के हुन्छ, थीटाको एङ्गलहरू के के हुन्छ भनेर निकाल्यौँ। जुन के के हुने रहेछ त? N pi plus minus 1 to the power n अल्फा। यो एन चाहिँ इन्टिजर हो, 0 1 2 -1 -2 -3 यो सबै हामी लिएर थिटाको एङ्गलहरू निकाल्न सक्छौँ है। थिटाको धेरैवटा एङ्गलहरू आउँछ, त्यही भएर यसलाई जेनरल सोलुसन भनिएको हुन्छ। ल, यो पनि हाम्रो कम्प्लिट भयो। अर्को हामीसँग के होला, cos theta is equal to k है। cos theta is equal to केमा पनि यसलाई पनि हामीले के गरौँ भने अलिकति काम गरौँ। cos theta is equal to केलाई अब अघि साइन आउँदा साइन मानेको थियो, अब कस आउँदा यता के हुनु पर्यो, कस अल्फा मानौँ हैन। That is यो बिचको के हटाइदिने हो भने cos theta is equal to cos alpha हो। यसलाई चाहिँ अलिकति मैले यसरी मिलाएँ, जस्तै यो कस थिटालाई उता लाने भने के हुन्छ, cos alpha minus cos theta हुन्छ, is equal to 0 हुन्छ। अघि चाहिँ यसलाई यता ल्याएको थियो, अहिले यसलाई यता लग्यो है, केही फरक पर्यो त? कस थिटा उता लाँदा cos alpha minus cos theta भयो is equal to 0। अब यहाँ cos C minus cos D को फर्मुला लगाउँ। cos C minus cos D भनेको तपाईँलाई थाहा छ, 2 sin C plus D भनेको alpha plus theta by 2 into फेरि पनि साइन हैन, फेरि पनि साइन, अनि के यहाँ चाहिँ अल्फा प्लस थिटा हो, तर यता चाहिँ के हो त थिटा माइनस अल्फा। यहाँ अलिकति ख्याल गर्नुपर्छ, यो cos C minus cos D वालामा theta minus alpha गर्नुपर्ने हुन्छ, upon 2 is equal to 0। यहाँ पनि के भन्न पाइयो, आइदर एउटा के हो 2 0 हुन सक्दैन, sine alpha plus theta by 2 is equal to 0, that implies के हुन सक्छ त एउटा अल्फा प्लस ऐकै जस्तो हो, alpha plus theta by 2 is equal to के हुन्छ ल भन्नु त, sine theta is equal to 0 भए थिटा is equal to के हुन्छ, थिटा is equal to के हुन्छ, एन पाई हुन्छ, एन बिलोङ्स टु जेड। त्यसो भए is equal to के भन्न पाइयो त, एन पाई भन्न पाइयो। That implies alpha plus theta is equal to 2 n pi हैन, that implies theta is equal to 2 n pi, यो प्लस अल्फा उता जाँदा माइनस अल्फा भयो, यसलाई इक्वेसन 1 भनौँ। यति आयो, 2 n पाई माइनस अल्फा भयो। अब अर्को के पनि छ कि त sine theta minus alpha by 2 is equal to 0 हुने भयो, that implies theta minus alpha by 2 is equal to यही हो formula, sine theta is equal to 0 भए theta is equal to n pi हुन्छ। यहाँ पनि हामी के भनिदिउँ एन पाई है, that implies theta minus alpha is equal to 2 n pi हैन, that implies theta is equal to minus alpha जाँदा 2 n pi minus alpha जाँदा प्लस अल्फा। यसलाई इक्वेसन 2 भनौँ। कम्बाइनिङ 1 and 2 गर्नु त के हुने भयो, theta is equal to 2 n pi minus alpha। के छ त त्यहाँ, के छ हेर्नु त, 2 n पाई माइनस अल्फा छ एउटामा, अर्कोमा 2 n पाई प्लस अल्फा छ। कम्बाइनिङ गर्दा के हुन्छ त भन्दा अगाडि 2 n पाई नै हुने भयो, पछाडि चाहिँ माइनस प्लस भएकोले प्लस माइनस अल्फा हुने भयो, जहाँ n चाहिँ के हो त इन्टिजर हो। ल, यो फर्मुलाले हामीलाई के दिन्छ त, cos theta is equal to cos, यहाँ लेख्दै अल्फा भएको बेलामा थिटाको भ्यालुहरू दिन्छ, 2 n pi plus minus alpha, जहाँ n चाहिँ के हो त इन्टिजर्स हो। ल, यो पनि हामीले हेऱ्यौँ। नेक्स्टमा जाउँ। अर्को tan theta is equal to के छ हेर्नु त, tan theta is equal to के छ, यसलाई हामी कसरी सल्भ गर्ने होला हैन, कसरी निकाल्ने होला यो थिटाको भ्यालुहरू। अब यहाँ पनि हेर्नुहोस्, यो टेन थिटालाई हामी के लिन सक्छौँ, यसो गरौँ अझ एकचोटि, लेट के गरौँ त भन्दा लेट यो tan theta is equal to के मान्न पाइयो, टेन अल्फा मान्न पाइयो हैन। यो टेन अल्फा ही मानिदिउँ न, टेन टेन त इक्वल हुनु पऱ्यो नि त, र त थिटाको एङ्गल निक्लिने हो।
अब यसलाई हामी कसो गर्न सक्छौँ? Sine theta upon cos theta minus यता ल्याउने हो भने sine alpha upon cos alpha is equal to 0 है। यहाँनिर हामीले एलसिएम लिने हो भने के एलसिएम आउँछ? Cos theta into cos alpha LCM आउँछ। Cos theta cos theta cancel, यो के हुन्छ? Sine theta cos alpha minus हैन, cos alpha cos alpha cancel, cos theta sine alpha हुने भयो है, is equal to 0। Or हेर्नु त यो sine A cos B minus cos A sine B जस्तो भयो, त्यो भनेको साइन थिटा माइनस अल्फा हो is equal to 0। That implies के theta minus alpha is equal to sine theta is equal to 0 भयो भने त थीटा is equal to त एन पाई हुने भयो, एन पाई हुने भयो। That implies theta is equal to n pi minus उता जाँदा प्लस अल्फा, के प्लस अल्फा, जहाँ एन बिलोङ्स टु के हो? जेड हो। Theta is equal to n pi plus alpha, n belongs to Z. यदि tan theta is equal to tan alpha भयो भने थीटा is equal to के हुन्छ? एन पाई हुन्छ, प्लस अल्फा हुन्छ, एन पाई प्लस अल्फा। ल यो फर्मुलाले हामीलाई के दिन्छ त? टेनको भ्यालु दिन्छ है। Similarly if cot theta is equal to cot alpha भयो भने यसले हामीलाई थीटा is equal to के दिन्छ त? टेन र कटमा सेम छ, n pi plus alpha n belongs to Z. यहाँ प्लस माइनस हुँदैन है, प्लस अल्फा मात्रै हुन्छ, कटमा पनि त्यही हुन्छ। ल यो हामीले गऱ्यौँ। अब हामीसँग यस्तै एउटा छ, त्यसलाई हामी हेर्छौँ। अगाडि बढौँ। यो फर्ममा हेर्नु त, जस्तै general solution of the form sin square theta minus sin square alpha cos square theta is equal to cos square alpha tan square theta is equal, यो भयो भने, यिनीहरू भयो भने के हुन्छ त? मैले यो ए नम्बरमा गएँ, sin square theta minus sin square alpha को सोल्युसन म निकाल्ने प्रयास गर्दैछु। यसलाई हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, sin square theta भनेको 1 minus cos 2 theta upon के हुन्छ? 2 हुन्छ। sin square alpha भनेको 1 minus cos 2 alpha upon के हुन्छ? 2। यो 2 र यो 2 क्यान्सल हुन्छ, यो 1 र यो 1 पनि क्यान्सल हुन्छ, यो माइनस र यो माइनस पनि क्यान्सल हुन्छ। के रहने भयो त? Cos 2 theta is equal to cos 2 alpha रहने भयो हैन। Cos 2 theta is equal to के रहने भयो त? Cos 2 alpha रहने भयो। अब हामीले यो पढाएको छ नि, cos theta is equal to cos alpha भयो भने थीटा is equal to के भन्छ भनेर हामीले पढाएको छ। Cos theta is equal to cos alpha भयो भने थीटा is equal to के हुने भयो त? 2n pi plus alpha हुने भयो, प्लस माइनस अल्फा हुने भयो हैन। Cos theta is equal to cos alpha भयो भने थीटा is equal to भर्खरै हामीले सो गरेको थीटा is equal to के हुन्छ? 2n pi plus minus alpha हुन्छ है, याद गर्नुहोस् है। त्यस्तै यहाँ पनि के हुने भयो त भन्दा अब cos 2 theta, यहाँ थीटा लेखेको ठाउँमा अब 2 थीटा लेख्नु पर्यो। 2 theta is equal to 2n pi, 2n pi plus minus अल्फाको ठाउँमा के छ? 2 अल्फा छ, अल्फाको ठाउँमा के छ? 2 अल्फा छ। That implies यो 2 यहाँ 2 कमन तानेर 2 2 क्यान्सल गर्ने भने थीटा is equal to के हुन्छ? N pi plus minus alpha, n pi plus minus alpha, जहाँ एन त के हो त? बिलोङ्स टु जेड हो। त्यसैले sine square theta is equal to sine square alpha हो भने थीटा is equal to हामी के लेख्न सक्ने रहेछौँ? N pi plus minus alpha लेख्न सक्ने रहेछौँ। यो अर्को फर्मुला हो। यदि sine square theta is equal to sine square alpha छ भने थीटा is equal to के हुने रहेछ? N pi plus minus alpha है। अब नेक्स्टमा जान्छौँ हामी, cos square theta is equal to cos square अल्फामा जाउँ त। यसलाई हामी के लेख्न सक्छौँ? कस स्क्वायर थीटा भनेको 1 minus sine square theta is equal to 1 minus sine square alpha. 1 र 1 क्यान्सल, माइनस माइनस क्यान्सल, के भयो त? Sine square theta is equal to sine square alpha. भर्खरै हामीले के पढेको त? Sine square theta is equal to sine square alpha भयो भने थिटा is equal to के हुने रहेछ त? Sine square theta is equal to sine square alpha हो भने थिटा is equal to के हुने रहेछ? N pi plus minus alpha हुने रहेछ, एन बिलोङ्स टु के? जेड। ल, यो नेक्स्ट भयो है। यसरी हामीले cos square theta is equal to cos square alpha हुँदा के हुन्छ भन्ने कुरालाई पनि हेऱ्यौँ है। यो सबै चिजहरू तपाईँले स्क्रिनसट गरेर सेभ गरेर राख्नुहोस् र राम्रोसँग यसलाई नोट बनाएर हेर्नुहोला है। अब हामी नेक्स्टमा जान्छौँ। जस्तै हामीले भर्खरै के हेऱ्यौँ? Sine square theta is equal sine square alpha भयो भने theta is equal to n pi plus minus alpha, जहाँ एन बिलोङ्स टु जेड हो। Cos square theta is equal to cos square alpha भयो भने पनि थिटा is equal to के हुन्छ? N pi plus minus alpha, n belongs to Z. अब यो सबैमा हेर्नुहोस् त, tan square theta is equal to tan square alpha भए के हुन्छ? Cosec square theta is equal to cosec square alpha भए के हुन्छ? Cot square theta is equal to cot square alpha भए के हुन्छ? Sec square theta is equal to sec square alpha भए के हुन्छ? यो सबैमा थिटाको भ्यालु एउटै छ कि छैन? हेर्नु त, n pi plus minus alpha, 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 n pi plus minus alpha. अब यो दुईटा चाहिँ मैले तपाईँहरूलाई बुझ्नको लागि मैले कसरी हुन्छ भन्ने कुरा गरेर देखाइदिएँ, बाँकी चाहिँ मैले सिमिलरली भनिदिएँ। यो यसरी नै हामी यसलाई सो गर्न सक्छौँ। र तपाईँले यो हेर्दाखेरि एउटा, दुईवटा, तिन, चार, पाँच, छवटा देखिए पनि यो जम्मा एउटा हो, एउटा फर्मुला याद गरे भइहाल्यो होइन। यो जेको पनि थिटा is equal to के हुने रहेछ? N pi plus minus alpha हुने रहेछ। ल, यो फर्मुला हो, यसलाई सेभ गरेर राख्नु होला। अब नेक्स्टमा जाउँ। यहाँ हेर्नुहोस् त ल, अब यो फर्मुलाहरू हेरौँ है। हामीले भर्खरै भेरिफाई गरेको फर्मुलालाई मैले एक ठाउँमा राखिदिएको मात्रै हो। Sine theta is equal to 0 भए theta is equal to n pi, cos theta is equal to 0 भए थिटा is equal to, यहाँ थिटा is equal to छुटेछ है, 2n plus, यहाँ के हो थिटा is equal to भन्नु होला, 2n plus 1 pi by 2, tan theta is equal to 0 भए theta is equal to n pi, cot theta is equal to 0 भए यहाँ पनि थिटा छुटेछ, थिटा is equal to के हुन्छ? 2n plus 1 pi by 2। यहाँ हेर्नु त सिमिल्यारिटिज, साइन थिटा र sine theta is equal to 0 र tan theta is equal to 0 को एउटै छ फर्मुला छ, theta is equal to n pi. Cos theta is equal to 0 र कट थिटा is equal to 0 को फर्मुला पनि एउटै छ है। ल हेर्नुहोस् सिमिल्यारिटिज होइन। Sine theta is equal to के अथवा sine theta is equal to sine alpha भयो भने के हुन्छ त भन्दा theta is equal to n pi plus minus 1 to the power n alpha, अघि भर्खरै हामीले प्रुभ गरेको। अब यसलाई यसरी माइनस वानको पावर एन नलेखेर यहाँ प्लस माइनस एकै ठाउँ गरिदिएको छ होइन, यसरी लेखे पनि भयो, भर्सक यसरी नै लेख्नुहोस्। अनि यो साइन थिटाको यस्तो हुन्छ भने कसेक थिटाको पनि साइन र कसेक त एकअर्काको रेसिप्रोकल हो, साइन थिटाको यो हुन्छ भने कसेक थिटाको पनि एक्ज्याक्टली त्यही हुन्छ है। साइन थिटा र कस थिटाको त्यही हो, sine theta is equal to sine alpha र cosec theta is equal to cosec अल्फाको त्यही हो, theta is equal to n pi plus minus 1 to the power n alpha. Cos theta र सेक थिटाको एउटै हो, cos theta is equal to cos alpha भयो भने theta is equal to 2n pi plus minus alpha हुन्छ र sec theta is equal to sec alpha भयो भने पनि थिटा is equal to के हुन्छ? 2n pi plus minus alpha हुन्छ। सेम छ है, यो र यो सेम छ, यो र यो पनि के छ? सेम छ। अब tan theta is equal to tan alpha भयो भने theta is equal to n pi, n pi plus alpha हुने भयो। थिटा is equal to के हुने भयो? N pi plus alpha. Tan theta र कट थिटाको सेम हुन्छ, एन पाई प्लस अल्फा। यहाँ चाहिँ प्लस माइनस हुँदैन है, प्लस मात्रै हुन्छ, अघि हामीले भेरिफाई गरेर हेरिसक्यौँ। Sine theta is equal to 1 भयो भने थिटा is equal to के हुन्छ? अघि सुरुमा हामीले हेऱ्यौँ 4n plus 1 pi by 2। अनि sine theta is equal to minus 1 भयो भने थिटा is equal to के हुन्छ? 4n minus 1 pi by 2। Cos theta is equal to 1 भयो भने थिटा is equal to के हुन्छ? 2n पाई हुन्छ। Cos theta is equal to minus 1 भयो भने थिटा is equal to के हुन्छ? 2n plus 1 हुन्छ है। यो फर्मुलाहरू हो, यसलाई तपाईँले राम्रोसँग स्क्रिनसट गरेर राख्नुहोस् र अध्ययन गर्नुहोस्, पढ्नुहोस्। यो सबै फर्मुलाहरू कसरी आयो भन्ने कुरा मैले प्रुभ गरेर पनि अगाडि देखाइदिइसकेको छु, त्यसले तपाईँलाई बुझ्नमा मद्दत गर्छ र यी फर्मुलाहरू युज गरेर हामी प्रब्लमहरू सल्भ गर्छौँ। ल, अब यो सँगै आजको भिडियो हामी यति नै गर्छौँ, किनभने अलिकति लामो पनि भयो र बाँकी प्रब्लमहरू अब हामीले फर्मुलाहरू चाहिँ सकेका छौँ र अब प्रब्लमहरू चाहिँ हामी के गर्छौँ त भन्दा नेक्स्ट भिडियोमा सल्भ गर्छौँ। त्यतिन्जेलको लागि तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।